सेट ढाडै दुख्यो हो मेरो त मामफुली यो बाइक चढ्दा त, किनकि अब 150 लास्टै होचो रहेछ, सक बिग्रियो, सक पनि बिग्रियो जस्तो कस्तो लचक्क भइरहेछ। अहिले त सबै आफै आफै गर्नुपर्ने होइन र?
होइन नि दाइ, ऊ यस्तो हो, तपाईँको अब इच्छा हो, तपाईँ गर्नुहुन्छ र सबै फेरि छिर्न दिइसक्यो दाइ।
खोलेर हिँडेको एकैछिन, मास्क खोलेर हिँडेको मामफुली सबले बोलाउँछ यार, जसले नि बोलाउँछ यार। हे दोष यार किन नहानेको यार भन्छ, कोही के भन्छ कोही के भन्छ यार। बोलाएको बोलाइ बोलाएको बोलाइ बोलाउने मात्र भनेर सबजना जसले पनि बोलाइदिन्छ है, सबले हेर्छ ट्वा परेर, जसले पनि बोलाइदिन्छ। अनि छ्या ब्रदर यार हान्नु पर्दैन यार, के गरे यार यताउता भन्छ। अलिकतिसम्म हिँड्नु ल। यसको कार्बोरेटर बिग्रियो कि। तनाव छ जिन्दगी।
Hello beautiful people, welcome back to my channel RDR Vlog। हजुरहरू सन्चो आराम हुनुहुन्छ होला, म एकदम सन्चो आराम छु। अनि म आज एउटा बाइक लिएको थिएँ, अनि त्यो बाइक पास गर्नको लागि जाँदैछु। फेरि हाम्रो फेरि बाइक पास यता हुँदैन कि, उहाँ पुग्नुपर्छ, थाङकोट सतुङ्गल गोर्खधारा उहाँ पुग्नुपर्छ है। त्यही भएर म चाहिँ निस्किन लाग्यो। यो के भन्नु, अघि नै निस्किनु पनि हल्का लेट भइरहेछ, ढिला भइरहेछ। कुन ब्लगमा कुरा गर्दै जाउँ है त हामी, ल कुरा
सडन गाइस चाहिँ म चाहिँ निस्केको 150मा है। फेरि यो 150 बाइक चाहिँ हिजो लिएको थियो। अनि अब हाम्रो यस्तै त हो नि, बाइकहरू किनबेचहरू पनि भइरहेको हुन्छ। अनि यो बाइक चाहिँ लिएको थिएँ, अनि त्यो पासको लागि जान लाग्यो यो चाहिँ। त्यही हो 150। अब एनएस चलाएर भए नि, एनएस 220 ठुल्ठुलो बाइकहरू चलाएर भए नि, यो 150 कहाँ भुइँमा बसेको जस्तो फिल भइरहेछ हौ मलाई त। यस्तो छ नि, कहाँ भुइँमा पुरै भुइँमै बसे जस्तो भइरहेछ क्या। कति पछि 150 कुदाइरहेको छु यार। बाइकै तान्न खोज्दैन त मामफुली, बाइकको पिकअपै छैन यार। ल ढुलखेलको उकालो उक्लिन्छ नि, ल सानो गियर राखेर यस्तो छ, बाइकै उक्लिँदैन यार। सानो गियर राखेर बढायो भने चाहिँ उक्लिँदो रहेछ। ल यस्तो छ, अनि हुन्छ त, पिकअपै छैन बाइकको। मैले कसरी पास गरेर आउने होला त्यस्तो बाइक लिएर? अब बनाउनु पर्ने छ यार, बाइकमा प्रब्लम रहेछ, हिजो हेरेन। यस्तो छ यार। सेट ढाडै दुख्यो हो मेरो त मामफुली यो बाइक चढ्दा त, किनकि अब 150 लास्टै होचो रहेछ, सक बिग्रियो, सक पनि बिग्रियो जस्तो कस्तो लचक्क भइरहेछ, भुइँमै बसे जस्तो फिल भइरह। अनि अब एनएस 220 चलाएर पनि यो कस्तो होचो लगाइरहेछ, कस्तो यस्तो निहुरिनु परिरहेछ नि त, ढाडै कस्तो दुखिरह हौ। त्यही माथि बाइक तानिरहेको छैन राम्रोसँगै। त्यस्तै अब धुलीखेलको बाटो त्यस्तै, पानी हालिदिएको छ त्यही माथि, अब हिलो होला, हिलो धुलो त्यस्तै हो, बाटो त्यस्तै हो, बाइकले तान्दैन त्यस्तै। ए भगवान्, कस्तो दिनमा आएछ आज। कमसेकम बाइकले मात्र तानेको थियो भने त कस्तो तान्न अप्ठ्यारो मान्छ। सानो गियरमा राखेर वाइँ वाइँ पारेर उठाइरहेको छु कि मैले, ठुलो गियरमा त कुदाएँ कि पारेर गर्छ, कार्बोरेटर बिग्रियो जस्तो यसको। ओ shit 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 shit. ल हामी चाहिँ यताबाट जाउँ न। बाटोको हालत यही हो केटा हो धुलखेलको। मा भोलि धुलखेलको उकालो उकाल्नलाई मलाई गाँड फाट्यो यार। बल्ल बल्ल उकाली एक गियरमा राखेर मा उहाँ पारेर बटारेर भयो भने उकाल्न चाहिँ उकालिदिएँ है। अरूले भयो मा कसम त तल खावातिरै बाइक छोडेर हिँड्थ्यो, बाइकै तानिरहेको छैन। अनि म त सानो गियरमा राखेर वाइ वाइ गरेर हाफ क्लच लिएर भए पनि उठाइदिएँ। हाफ क्लच त गरेको छैन त्यति, सानो गियरमा राखेर उहाँ पारेर भए पनि उकालिदिएँ है। बल्ल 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 लिएर आइरहेको छु यार। कस्तो बाइकले त लास्ट गाड हानिरहेछ केटा हो है। ल हामी चाहिँ ठ्याक्क भक्तपुर आइपुग्यो।
ओ बाबु है।
यहाँबाट निस्क्यो भने अगाडि हाइवे निस्किन्छ, त्यहाँ पनि बाटो अलिकति हिलै छ, यतैबाट जाने सिधै उता सूर्यविनायक निस्किने।
होइन। यताबाट।
हजुर यतैबाट, यहाँबाट सिधै गयो भने सिधै कोटेश्वर पछाडि निस्किन्छ। यहाँबाट ठ्याक्कै सालाघारी निस्किने, सालाघारी निस्किने बाटो नि छ त्यहाँबाट, यतैबाट जाउँ ल। त्यहाँ हिलै हिलो छ अझ नि। खोइ साइलाइटहरू बल्दैन? ए साइलाइटहरू बल्दैन?
हजुर बल्छ।
खोइ त, खोइ एउटै छैन
के भयो
हो र? खोइ लाइट साइट केही बलेको छैन। त्यही त साइलाइट नभएपछि त अप्ठ्यारो हुन्छ नि त। खोइ छ, ए छैन छैन, केही छैन साइलाइट। खै ल ठिकै छ, अब अहिले बनाउला। पिकअप पनि रहेनछ राम्रो, लाइटहरू नबल्दो रहेछ। यस्तो मुस्किल गरेर ल्याइरहेको छु नि मैले बाइकलाई, यस्तो मुस्किल गरेर चलाइरहेको छु नि है। पिकअप नआएर ओभरटेक गर्न नि गाह्रो छ। एकैचोटि सानो एक गियरमा राखेर, एक गियरमा नि भ्यार भ्यार गर्छ, एक गियरमा नि यो बिस्तारै यो पिकअप समाउने होइन, यो बिस्तारै बटार्दै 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 उहाँ पारेर बटाऱ्यो भने आउँछ होइन। नभए एकैचोटि वात्त बटारे नि आउँदैन, अलिअलि बटारे नि आउँदैन, बिस्तारै बटारेर अलिअलि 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 गरेर उठाउँदै आयो भने चाहिँ आउँछ, नभए पिकअपै आउँदैन। साइको के भयो यहाँ फेरि, के भयो त्यहाँ? बाइक एक्सिडेन्ट भयो जस्तो छ। एक्सिडेन्ट भयो कि समाएको हो? अब यसो साइलाइट बाल्नुपर्छ, साइलाइट छैन है। ट्राफिकले देख्यो भने च्याप समाउँछ, साइलाइटै छैन। ल ठिकै छ, यस्तो के केटा हो, यसरी बिस्तारै बटाऱ्यो भने आउँछ है त। हेर ए यसरी, ए यसरी कुदायो भने आउँछ फेरि है, बिस्तारै गरेर। त्यो पनि अरूले कुदायो भने आउँदैन हो। मैले यो त्यही अनुसारले बटारिरहेको छु क्या। अब मलाई त्यो चलाइरहने मान्छे थाहा हुन्छ नि त, अब त्यस्तै चलाउने मान्छे, नभए त्यो चोपाइतेलाई चाहिँ थाहा हुँदैन यो। यसरी बिस्तारै है पिकअपै आउँदैन। अहिले चाहिँ अलिकति आउने भयो, तर कहिले बेला बेला भ्यार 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 गर्छ। अहिले पनि भ्यार भ्यारै गरिरहेको छु, पिकअपै छैन कुदायो। यसरी हुत हुत पार्दै, यसरी हुत हुत पार्दै कुदाउनु पर्छ, अनि चाहिँ कुद्छ केटा हो होइन त। स्पिड चेकिङमा चाहिँ नपरौँ। बाइकवाला दाइलाई चाहिँ मैले क्यामेरामा ल्याएको छैन है, मैले अघि पनि सोधेको होइन, मलाई भिडियोमा नगर्नु भनेर भन्थ्यो, त्यही भएर मैले भिडियोमा देखाएको छैन है, देखाउँदिनँ पनि होइन। अफिस टाइम भयो जस्तो केटा हो, जाम अति नै परिरहेछ है। कोटेश्वरको जाममा आइपुग्यौँ, जाम अति नै। कति बज्यो हो? सायद 9, 9:30 भयो होला। म 8 बजी हिँडेको थिएँ, एक डेढ घन्टै लागिसक्यो हो कि, एक घन्टा 9 बजी होला सायद। कोटेश्वरतिर आइपुगेँ। अब अफिस टाइम पऱ्यो, यस्तै त नि जाम जाम अब। ओइ यो बाइक अति छार पिकअप नआएर तनाव। ल पिकअपै आउँदैन, कुदाउनु नि कसरी मैले। ल यस्तो जबरजस्ती गरेर कुदाइरहेको छु नि। ल ल पिकअपै छैन केटा ल। यस्तो छ यो बाइक मान्छेले पिकअपै छैन, अनि मैले कुदाउने कसरी यार, पिकअपै छैन क्या बाइकको। मैले जबरजस्ती घोटेर कुदाइरहेको छु मात्र कुद्या हो क्या।
हाफ क्लच गरिरहेको छु अलिअलि। ए भगवान्, तनाव छ जिन्दगी। यसको कार्बोरेटर गएको रहेछ क्या, त्यो कार्बोरेटरले प्रब्लम दिइरहेको हो। यस्तो झ्याउ भइरहेछ यार। ल बाइकै कुद्दैन, कसरी कुदाउने? ल अर्को गाडीलाई डिस्टर्ब भइसक्यो, बाइकै कुद्दैन। छ्या, कस्तो झ्याउ गराइदियो मामफुली। यस्तो पाराले त अहिले मैले ट्राफिकले समाउँछ त, अनि चलाउनु नजाने जस्तो गरेर चलाइरहेको छ। यो पिकअपै आइरहेको छैन, अनि चलाउनु नजाने जस्तो भइरहेछ यहाँ। अब यस्तो घोटेर कुदाउनु पर्छ नि, अनि मात्र कुद्छ क्या। आयो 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 केटा आयो, कुदा कुदा। स्पिडमा पऱ्यो नि परोस्। अब पिकअपै आउँदैन, आएपछि भत्ता आउँछ है। यसरी घोटेर लानुपर्छ अनि तनाव छ यार। 70को स्पिड हानिदिएँ है, पछाडि स्पिड चेकिङको थियो। सातो बाटोको भाइरल पुल फेरि फुलेछ यार। मान्छेहरू जम्मा हुन थालिसकेको छ है, फोटो खिच्ने यताउता। सातो बाटोको भाइरल पुल त्यो पुरै फुलेपछि यति मान्छे हुन्छ नि फोटोसोटो खिच्ने, टिकटक बनाउनेहरू यताउता वाइल हुन्छ यहाँ मान्छे। थाङकोटबाट भित्र छिरिसक्यो। थाङकोट के अरे बाहिर हाइवेबाट यता छिरिसक्यो। अब टाइम लाग्दैन, थोरै अगाडि हो। पास गरेर निस्किहाल्नुपर्छ यार, मेरो नि उता कामहरू छ यताउता, घर पुगेर फेरि उता अन्तै जानु नि छ। ल के भएको यो बाइक त अति रहेछ यार। यातायात चाहिँ आइपुग्यौँ केटा हो। अनि पहिलाको जस्तो सिस्टम छैन भन्थ्यो, अहिले अब सिस्टम चेन्ज भएको छ, आफै आफै गर्नुपर्ने भन्थ्यो। पहिला त अब पैसा दिएपछि सबै उनीहरूले गरेर ल्याइदिन्थ्यो नि त, अनि अहिले त सबै आफैले नै गर्नुपर्ने, लाइन बस्नुपर्ने नि आफै, यताउता सबै आफै गर्नुपर्ने भन्थ्यो। के छ हो सिस्टम?
दाइ के पासको लागि हो?
हजुर
नामदारी गर्न आउनुभयो हो?
हजुर हजुर।
व्यक्ति व्यक्ति हो, मान्छे मान्छे, कसको नाममा गर्नुपर्ने?
अँ
अन्त मेरो लेखापढी चाहिँ हामीले गरिदिन्छ।
कहाँनिर हो?
मेरो लेखापढी उ त्यहाँ गयो, उ त्यहाँ हो।
उतै छेउमा हो।
हुन चाहिँ पहिला मैले त्यहाँ गर्थेँ, अहिले मैले नयाँ अफिस यता खोलेको छु क्या। छिटै चाँडो गरिदिइहाल्छु नि म,
कति टाइम लाग्छ?
1 घन्टा।
अहिले त सबै आफै आफै गर्नुपर्ने होइन र?
होइन नि दाइ, ऊ यस्तो हो, तपाईँको अब इच्छा हो तपाईँ गर्नुहुन्छ र सबै फेरि छिर्न दिइसक्यो दाइ।
बाइक चेक गराउनु कता हो?
उता उता अस्ति अस्ति छिर्न दिएको थिएन, अहिले सबै छिर्न दिइसक्यो। उनीहरूले सरकारी कर्मचारीले कामै गर्नु नसकेर।
ए कति लाग्छ है पासको?
त्यही एक्स्ट्रा 1000 रुपियाँ हो दाइ। अब लाइन कहीँ बस्नु पर्दैन, सबै हामी गरिदिने हो। तपाईँलाई मैले बाइक साइक चेक गरिदिनु सबै गरिदिन्छ क्या, कहीँ लाइन बस्नु पर्दैन।
सबै गरेर चाहिँ कति जान्छ?
करहरू क्लियर छ कि छैन?
कर क्लियर होला त्यो करहरू बाइक सबै गर्दा कति जान्छ?
कर बाइक त 4000को इन्सुरेन्स त गरेर।
ल कडा काम साम सकियो है, यातायातमै छौँ। अब यहाँबाट निस्केको ठ्याक्कै 12 बजे क्या अरे मामफुली। अनि पहिला ल मिस उहाँले नै भर्खरै सबै गरिदिनु भयो क्या, चिनेको त होइन, भर्खरै उहाँले नै सबै गरिदिनु भयो। अनि त्यही हो, अस्ति न के अरे बालेन सरकार आएपछि सबै आफैले गर्नुपर्ने थियो नि त, अनि सबै आफैले गर्नुपर्ने थियो, या लाइन बस यताउता सबै आफैले गर्ने नियम आएको थियो त फेरि। अनि खोइ नभ्याउने भयो अरे, ए नभ्याउने भयो भने है के, नभ्याएर पुरै प्याक प्याक रे, नभ्याएर त्यस्तो भयो अरे। अनि फेरि लामलुम छिरेर गर्न थाल्यो अरे। यसै गरी अहिले सब उनीहरूले नै गरिदिन्छ, हल्का पैसा दिने सब उनीहरूले नै गरिदिइहाल्छ अहिले। अनि अस्ति को को आएको पास गर्न आएको थियो, त्यस्तै आफै गर्नुपर्ने, सबैतिर आफै गर्नुपर्ने, लाइन बस्नुपर्ने, यहाँ ऊ इधर उधर झ्याउ छ अहिले भन्थ्यो नि, कुन चाहिँको भिडियोमा पनि देखाएको थिएँ, अरूले पनि भनेको थियो। तर अहिले चाहिँ अब नभ्याएर त्यसरी सकेन अरे भनेर त्यस्तै के भनेको थियो। अनि अहिले फेरि अब त्यस्तै रहेछ नियम। अब मैले पनि पैसा तिरेँ हो, बस्यो हो आरामले, तिनीहरूले गरे त्यहाँ तल साइन गर्ने ठाउँमा मात्र टक्क आएर साइन गरेर बस सक्यो, सबै उनीहरूले गरिदिन्छ क्या टक्क पारेर, नत्र त झ्याउ छ यार। अनि मामफुली मलाई चिनेर यार सबैले टट यार नचिन्ने कोही पनि छैन होला यार। मामफुली मास्क खोलेर हिँडेको एकैछिन मास्क खोलेर हिँडेको मामफुली सबले बोलाउँछ यार, जसले नि बोलाउँछ यार। हे दोष यार किन नहानेको यार भन्छ, कोही के भन्छ कोही के भन्छ यार। बोलाएको बोलाइ बोलाएको बोलाइ बोलाउने मात्र भनेर सबजना साह्रै अप्ठ्यारो लाग्यो मलाई त। अनि मास्क लाएर हिँडेको पुरै यताउता मास्क लाएर गएर आएको थियो। अनि अघि भिडियो बनाउने बेला मास्क खोलेँ नि त, त्यो चाहिँ मैले त्यहाँ अब त्यहाँभित्र त्यो साइन गर्ने ठाउँ त्यहाँभित्र अनुहार हेर्छ नि त, अनि त्यहाँनिर खोलेको, अनि त्यहाँबाट सिधै बाहिर निस्केर अनि भिडियो बनाएर अनि ठ्याक्कै लाएर हिँडिहाल्यो कि म। त्यहाँ त अब चेक गर्छ नि त, न एउटा मान्छे भनेर एउटाको नाममा पास गरे हो कि भनेर उ गर्छ नि त, अनि उसको खसे जस्तो। अनि त्यही भएर त्यहाँ खोल्न लागेको थियो, त्यसपछि खोल्यो अनि बाहिर आएर ट्याक्कै भिडियो बनायो अनि निस्किहालेँ है त। थोरै छोटो मिठो खासै भिडियोहरू पनि बनाएन, त्यही मान्छेकै कारणले जसले नि चिन्छ यताउता बोलाएको बोलायो, अनि खासै भिडियो नै केही बनाएन, त्यो आफ्नो कामहरू फटाफट सकाइहालेँ अनि हिँड्दै गयो। आयो आयो केटा, कस्तो अप्ठ्यारो लाग्दो रहेछ केटा हो मलाई त्यहाँ है, त्यो अनुहार देखाएर हिँड्नलाई क्या, जसले पनि बोलाइदिन्छ है, सबले हेर्छ ट्वा परेर, जसले पनि बोलाइदिन्छ। अनि छ्या ब्रदर यार हान्नु पर्दैन यार, के गरे यार यताउता भन्छ, कोही के भन्छ, कोही हातमा हालेर राम्रो भयो यार धेरै राम्रो भयो भन्छ, कोही के भन्छ होइन, जसले पनि हेरिदिन्छ, जसले पनि बोलाएको बोलाइ गरिदिन्छ फेरि। अनि आइको भइदिएर डेन्जरै भाइरल भएछ कि क्या हो भिडियो, तर डेन्जरै गयो यार, नसोचेको भाइरल भयो यार त्यो भिडियो। ठिकै छ, केही केही कुराहरू सहेको राम्रै भयो भनौँ होइन, नत्र हामीले पनि त त्यहाँ हात हाल्न सकिन्थ्यो नि त होइन, हामीले पनि पिटा भए त मजाले पिट्न सकिन्थ्यो नि त। ठिक छ हात नहालेको होइन, होइन हामी अब त्यस्तो झगडा गरेर हिँड्ने मान्छे नि भएर होइन, हात सात नि हालेन नि त, न पिट्न चाह्यो भए त मजाले सकिन्थ्यो मा कसम। अब यहाँ फेरि मान्छेहरूलाई भ्युवर्सहरूलाई अहिले चाहिँ आएर यहाँ यिनीहरू यस्तो बोल्छ भुक्यो भन्ला, ठिक छ केटा हो, आफूलाई परेपछि थाहा हुन्छ क्या, जे कुरा पनि आफूलाई परेपछि मात्र थाहा हुन्छ क्या, त्यो अरूको भिडियो हेरेर जज गर्न सजिलो हुन्छ। यहाँबाट जाऊँ न, फुल फुलेको हेर्दै। ए मेरो बाइक कुद्न यार, कुद्दै कुद्दैन भोसडीवाला। ए मेरो बाइक कुद्न यार, बाइकै तान्दैन यार। अलिकतिसम्म हिँड्नु ल। यसको कार्बोरेटर बिग्रियो कि। तनाव छ जिन्दगी केटा हो। सिङ्गल त तान्ला नि, सिङ्गल चाहिँ ताइसेक तान्दो रहेछ ल। आउन आउन, सिङ्गल चाहिँ तान्दो रहेछ अलिअलि। मामफुली जानु साथ यो कार्बोरेटर चाहिँ फेरिहाल्नुपर्छ। छट हुँदैन नभए त। ल